Sangalo Media,
a complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
वास्तविक उमेरभन्दा कम उमेर देखिन यस्ता छन् 8वटा टिप्सहरू। नम्बर 1, चुरोट पिउने बानी। सुर्तीमा भएको निकोटिनले छालामा रक्त सञ्चार कम गर्छ, त्यसैले चुरोट पिउनेहरूको अनुहारमा चमक कम हुन्छ। चुरोट पिउनेहरूको अनुहारमा चाउरी समेत छिटो पर्छ। राम्रोसँग अनुहार हेर्ने हो भने चुरोट पिउने र नपिउनेलाई सजिलै छुट्याउन सकिन्छ। नम्बर 2, पोषणयुक्त खानाको कमी। छाला लगायत शरीरका सबै अङ्ग र मस्तिष्कलाई पोषणयुक्त खानाको आवश्यक हुन्छ। पोषणयुक्त खानाको कमीका कारण पनि मानिस आफ्नो वास्तविक उमेरभन्दा बढी उमेरका देखिन्छन्। नम्बर 3, बढी गुलियो खाना। बढी चिनी, मिठाई, चकलेट, आइसक्रिम आदि खाने गर्दा शरीर र मस्तिष्क दुवैलाई बेफाइदा गर्छ र त्यसका कारण पनि कम उमेरमै छाला चाउरी पर्न जान्छ। नम्बर 4, कम पानी पिउने। शरीरलाई आवश्यक पर्ने पानी नपिउँदा छाला सुक्खा हुन्छ। प्रशस्त पानी पिउँदा शरीरभित्रका फोहोर पदार्थ मल, मूत्र र पसिनाबाट बाहिर राम्रोसँग निस्कन्छन्। पानीको कमी हुँदा हाइड्रेसन हुन्छ र त्यसको असर छालामा पनि देखिन्छ। नम्बर 5, निन्द्राको कमी। दिनभर दौडधुप र परिश्रम गर्दा शरीर तथा मस्तिष्कले आराम खोजिरहेको हुन्छ। करिब 7 घन्टा जति सुतेपछि शरीर र मस्तिष्कले आराम पाउँछन् र पुनः काम गर्नका लागि फ्रेस हुन्छन्। यदि शरीर र मस्तिष्कले आफूलाई पुनर्ताजगी गर्न आवश्यक पर्ने आराम पाएनन् भने बिहान उठ्दैखेरि फ्रेस हुँदैनन्। लगातार यस्तो भइराख्यो भने वास्तविक उमेरभन्दा बढी उमेरको देखिने, छाला चाउरी पर्ने आदि हुन्छ। नम्बर 6, मानसिक तनाव। मानसिक तनावको असर शरीर र मस्तिष्क दुवैमा नराम्रोसँग पर्न जान्छ। कतिपय छालाका रोगहरू जस्तै सोरायसिस, दाग मानसिक तनाव हुँदा बढ्छन्। अनुहारमा पनि मानसिक तनावको असर नराम्रोसँग पर्न जान्छ। नम्बर 7, बढी घाममा बस्ने। सूर्यको किरणले पनि छालालाई नराम्रो असर पार्दछ। त्यसैले धेरै घाममा बस्नु वा घाममा काम गर्नु पनि हानिकारक हुन्छ। बढी घाममा बस्नेहरूको छालामा एक किसिमको क्यान्सर समेत बढी हुने गरेको छ। ओजन तह नष्ट हुँदै गएकोले र सूर्यबाट निस्कने अल्ट्राभायोलेट किरणले यस्ता हानि गर्छ। तर यसको मतलब घाममा बस्नै हुँदैन वा घाममा काम गर्नै हुँदैन भन्न खोजेको भने होइन। शरीरका लागि भिटामिन डी आवश्यक पर्छ र त्यसका लागि घाममा केही समय बस्नु पनि आवश्यक हुन्छ। तसर्थ सोझै मुखमा घाम नपर्ने गरी केही समय घाममा बस्न सकिन्छ, बढी बस्नु हुँदैन। नम्बर 8, हर्मोनहरूको सन्तुलन बिग्रने। शरीरका लागि धेरै प्रकारका हर्मोनहरूको आवश्यक हुन्छ। महिलाहरूमा किशोर अवस्था, गर्भ अवस्था र महिनावारीको साइकलको लागि विभिन्न हर्मोनहरू चाहिन्छन्। त्यस्तै गरेर महिला तथा पुरुष दुवैमा अन्य हर्मोनहरू आवश्यक पर्छन्। ती हर्मोनहरूको सन्तुलन बिग्रदा पनि मस्तिष्क र शरीरमा असर पर्छ। छाला सुक्खा हुने, खस्रो हुने यिनै कारण पनि हुन सक्छन्। छालामा असर पर्ने कुराहरूबाट हामी टाढै रह्यौँ भने मात्र हामी मानसिक र शारीरिक रूपले स्वस्थ रहन सक्छौँ। स्वस्थ मन, स्वस्थ शरीर भएपछि मानिस स्वत राम्रो देखिन्छ। यसकारण यी कुराहरूमा विशेष ध्यान राख्यौँ भने वास्तविक उमेरभन्दा कम उमेरको देखिन सकिन्छ। यो सामग्री तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।